बुद्ध जन्म वर्ष 2644, 2077 साल माघ 7 गते बुधबार। आज अलिकति ढिलो हुन गएछ। प्रत्येक बुधबारको दिन हामीले डिस्टेन्स मेडिटेसन प्रोग्राम अन्तर्गत श्रद्धेय गुरुवर भन्तेज्यूको नेपाली उपदेश राख्दै आएकोमा आज पनि 2057 साल कार्तिक 15 गते स्याडो उकुन्दला विवंश सतर्मस स्याडोज्यूले दिनुभएको उपदेश राखेका हौँ। र आज 1 घन्टा 5 मिनटको उपदेश रहेको हुनाले अलिकति ढिलो हुन गएको छ। त्यसमा क्षमा प्रार्थी गर्दै श्रद्धेय भन्तेज्यूमा आजको कक्षा लिइदिनु हुनको लागि विनम्र प्रार्थना गर्न चाहन्छु।
साधु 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 वन्दन।
साधु, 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 साधु।
नमस्कार उहाँ भगवान अरहन्त सम्यक सम्बुद्धलाई। आज पनि यो विशुद्धिमार्गको कक्षा 10 का विद्यार्थीहरूलाई स्वागत छ। र विषय आज अलिकता अप्ठ्यारो अप्ठ्यारो पनि छ भन्नु पर्यो। किनकि हामीले 7 आर्य पुद्गलको बारे जुन पढ्यौँ त्यो मैले अभिधम्म त सङ्ग्रहहरूलाई त्यो 7 आर्य पुद्गलको त्यो छैन त्यसमा। गर्दाखेरि यहाँ नबुझेको कुरो त्यहाँबाट बुझिन्छ कि भनेको त त्यहाँ कुनै सहयोग पाइएन। त्यसले गर्दा यो आर्य 7 पुद्गल, यो 7 प्रकार आर्य पुद्गल चाहिँ यो अब विशुद्धिमार्गको आधारबाट नै पढ्ने हुन्छ। त अरू कुराहरू चाहिँ त्यो विमोक्ष विमोक्ष मुख जुन छ, निमित्त अनिमित्त विमोक्ष, अप्रणित विमोक्ष, शून्यता अशून्यता विमोक्ष छ, यिनीहरूको चाहिँ त्यहाँ राम्रोसँग स्पष्ट व्याख्यान छ र सूत्र पनि छ। तीन अनुपसनाहरू सबै कुराहरू त्यहाँ हुनाले त्यहाँ बुझ्न सजिलो छ। यदि तपाईँहरूसँग अभिधम्म त सङ्ग्रह छ भने यो विपश्यना नय भन्ने शीर्षक छ, च्याप्टर छ, त्यसमा हेऱ्यो भने तपाईँलाई त्यसमा कुरा स्पष्ट हुन्छ। यो 7 आर्य पुद्गलको चाहिँ त्यहाँ नभएको हुनाले यसोबाट फेरि एकपल्ट सम्झाइदिउँ, किन अहिले जुन आज उदाहरण उपमा पढ्नु छ यसको आधारमा उपमा दिने हो। र यसमा हिजो पनि मैले भने अभिधम्म सङ्घमा चाहिँ जुन यो अधिमोक्ष, यो मोक्ष के अरे मुखहरू आदि बताएको छ, त्यो चाहिँ निर्वाण प्राप्त हुनुभन्दामा निर्वाण भनेको छ, श्रोतापन्न हुन अगाडि, मार्गफल प्राप्त हुन अगाडिको जुन एउटा बाटो मार्ग छ, जुन एउटा वातावरण छ, त्यो वातावरणलाई विमोक्ष भनिएको छ। भने त्यही विमोक्षको माध्यमबाटै विमोक्ष मुख, विमोक्षको द्वार होइन, हामी बुझ्ने भाषामा त्यो ढोका बाटोबाट त्यहाँ श्रोतापन्न हुने, मार्गफल प्राप्त हुने। त्यसरी भएको हुनाले पहिला यो विपश्यना ज्ञान अनुलोमसँग ज्ञानको व्याख्यान गरिसकेपछि त्यो पछि राखेको छ। त यहाँ विशुद्धि मार्गमा चाहिँ अनुलोम ज्ञान अहिले आएकै छैन, यो विमोक्षहरू कुरा बताइसकेको छ। त्यसले गर्दा अहिले अनुलोम पछि कुरा यहाँ आएको हुनाले अलिकति हामीलाई चाहिँ कता कता भ्रम पर्ने विषयवस्तु भएको हो। त्यसले गर्दा त्यही पनि यहाँ छोटकरीमा चाहिँ हिजो जुन हामीले 7 आर्य पुद्गल भन्यौँ, श्रद्धानुसारी, श्रद्धा विमुक्त, काय साक्षी, उभोत भाग विमुक्त, धर्मानुसारी दृष्टि प्राप्त र प्रज्ञा विमुक्त। त यहाँ तिनटै कुराले बताएको छ होइन। सबै सातवटा अलिअलि गरेर फरक फरक हिजो अलिअलि हामीले अध्ययन गऱ्यौँ। त यो के हो होइन, त्यसले त्यो भएर कसरी ध्यान अभ्यास गर्छ, कसरी अगाडि बढ्छ भन्ने यो 7 आर्य पुद्गलको कसरी त्यो मार्गफल प्राप्त हुन्छ, कसरी यो भयो भन्ने कुराको होइन अवस्थामा यहाँ उदाहरण दिएकोमा हिजो विषय अलिक गाह्रो हुनु, सम्झाउनु पनि गाह्रो पनि भयो होला, तपाईँलाई बुझ्नु पनि गाह्रो भयो होला, विशेष त्यस्तै थियो। अब यो उदाहरण आएको छ होइन, यहाँ आज हामी पढ्ने चाहिँ यहाँबाट के उदाहरण आएको छ भन्दा चमेरो, कालो साँप, घर, गोरु, यक्षिणी, पुत्र, शोक, भोक, प्यास, शीत, उष्ण, अन्धकार, विष, यो 12 प्रकारको उदाहरणबाट त्यो ज्ञानलाई त्यो 7 आर्य पुद्गलको बारेमा कस्तो अवस्थामा छ भन्ने कुरा बुझाउनलाई यहाँ छ। साह्रै आर्य पुद्गलको भन्दा पनि त्यो पुग्न अगाडिको जुन ज्ञान छ, विपश्यना ज्ञान छ, त्यो ज्ञानको बारेमा बताउने हो। त यहाँ जुन यहाँ त एकपल्ट फेरि भने उत्थानगामिनी छ। उत्थानगामी भनेको नै अब हामी पृथक जन्ममा छौँ अहिले, त पृथक जन जुन गोत्र हाम्रो अवस्था छ त्यसबाट उक्लेर होइन श्रोतापन्न गोत्रमा, आर्य गोत्रमा जानुपर्ने हुनाले उत्थान उठाउने, अलिकता प्रमोसन हुने, माथि उक्लेर होइन अर्को अवस्थामा पुग्ने भन्ने कुरोमा त्यो जुन बाटो छ त्यो विमोक्ष आदि तपाईँले सुन्नुभयो, विमोक्ष मुख सुन्नुभयो, त्यो बाटोकोबाट त्यो मार्गफल प्राप्त गर्ने हुनाले त्यो बाटोलाई, त्यो मार्ग लाग्ने बाटो छ त्यसलाई उत्थानगामिनी भनिएको। र त्यो जुन हामी अभ्यास, त्यसको जुन अभ्यास गरिन्छ त्यो ज्ञान चाहिँ त्यसलाई चाहिँ विपश्यना भनेको छ। अनि त्यसैले यो उत्थानगामिनी विपश्यनालाई स्पष्ट गर्नलाई यो 12 उपमा दिएको छ भनेको छ। तर त्यो ज्ञानको बारेमा अब यो चमेरो आदिको यहाँ उदाहरण अब जब विस्तार आज धेरै विषय छैन, आज कक्षा 2-4 मिनट ढिलो पनि फरक पर्दैन, विषय धेरै होइन। आज उदाहरण हुन्छ, उदाहरण बुझ्नु सहिलो, त्यति गाह्रो हुँदैन। यहाँ चमेराको उपमा भनेको छ, एउटा चमेरो यहाँ फुल या फललाई पाउने छु भनी सोचेर 5 शाखा भएको मौवाको बोटमा बसेर एक शाखाको स्पर्श गरी त्यसमा फुल या फल केही पनि ग्रहण योग्य देखेन। जसरी एकलाई त्यसरी नै दोस्रो, तेस्रो, चौथो तथा पाँचौँ शाखालाई पनि स्पर्श गर्दा केही पनि देखेन। यो वृक्ष फलरहित छ, यसमा केही पनि ग्रहण योग्य छैन भनी सोचेर त्यस वृक्षको आलयलाई छाडेर सिधा शाखामा चढेर पातको झ्याङको बीचबाट टाउको निकालेर माथि हेरेर आकाशमा उडेर अन्य फलयुक्त वृक्षमा बस्यो। यो उदाहरण उपमा भने उपमा रूपमै बुद्ध शिक्षामा जति पनि उपमा दिन्छ त्यसको ज्ञानको प्रमाणितलाई उपमेय पनि आउँछ। उपमा एउटा त्यो उपमेय जुन ज्ञान बुझाउनलाई मात्रै यो एउटा कथा प्रसङ्ग उठेको दिएको हो, तर उपमेय हुनैपर्छ। त्यसैले उपमा मात्रै सीमित भयो भने हामी भ्रममा पर्छौँ। त्यसैले उपमा दिएपछि उपमेय के हो त, त्यसले के भन्नु खोजेको, त्यसको ज्ञान चाहिँ के हो त भनेर हामीले बुझ्न सक्नुपर्छ। त यो चमेरोको उपमा के भन्यो भने त्यहाँ चमेरो जस्तै योगीलाई जान्नु पर्दछ। पाँच शाखा भनेको मौवाको बोट, मौवाको बोट भनेको थाहा होला होइन, मौ रक्सी बनाउँछ नि त्यसको, यो त्यसको फुल स्वाद मिठो हुन्छ, त्यस्तो हुन्छ। जस्तो त्यो मौवाको बोटको पाँच भन्ने पाँच उपादान स्कन्ध पाँच शाखा भनेर दियो, त्यो चाहिँ बुझाउनुलाई एउटा बोटमा त पाँचवटा शाखामा हाँगा कहाँबाट थुप्रो हाँगा हुन्छन् होइन, 20 25 40 वटा हाँगा हुन्छ। हामीलाई बुझाउनुलाई चाहिँ पाँचवटा हाँगा भन्यो। के भन्दाखेरि पाँच उपादान स्कन्धलाई बुझाउनुलाई त्यो पाँच हाँगा भनेको हो। त त्यहाँ चमेरो बस्ने झैँ योगीको पनि पाँच स्कन्धलाई अभिनिवेश भनेको यो अभिधर्मसङ्घमा चाहिँ स्पष्ट भाषामा आत्मानिवेश लेखेको छ। मिथ्या दृष्टि हो भने आत्मा छ भनेर मन उता झुकाएको हुनाले अभिनिवेश माने झुकाउनु, उतातिर लगाउनु होइन, उतातिर निर्देशित गर्नु भने उता पठाउनु। तर यहाँ चाहिँ आत्मा छ भन्नेतिर झुकाएको हुनाले यो आत्मानिवेशलाई लामो भन्नु छ, छोटकरीमा अभिनिवेश मात्रै भनिएको छ, त्यो मिथ्या दृष्टि हो। तर त्यो आत्मानिवेश भएको पञ्चस्कन्ध जुन उपादान स्कन्ध भनेको नि पञ्चस्कन्ध, प्रायः गरी हामी पृथकजनहरूको अझ भनौँ न अनागामीसम्मलाई उपादान स्कन्ध भनिन्छ। त अरहन्तमा उपादान के परिशुद्ध भएको हुनाले उसलाई चाहिँ पञ्चस्कन्ध मात्रै भनिन्छ। त्यो बुझिराख्नु पर्ला। हाम्रो चाहिँ पञ्चस्कन्ध इच्छाहरू गरेर काम गर्छौँ, उपादान स्कन्ध भन्छौँ। त्यही अर्थमा चाहिँ अभिनिवेश शब्द आएको छ। त यो पाँच स्कन्ध अभिनिवेश छ, आत्मा भने मेरो मेरो भन्ने भावना छ, त्यो भावनालाई बुझाउनलाई यो पाँचवटा पञ्च हाँगाको उदाहरण दिएको भनेर यहाँ बतायो। त्यहाँ चमेरोको बस्ने झैँ योगीको पाँच स्कन्धहरूमा अभिनिवेश हो होइन। त्यहाँ गएर जुन फल पाइन्छ, अब फुल पाइन्छ भनेर त्यो आशा लिएर गएको, त्यहाँ बस्यो भनेर शरीरलाई ग्रहण गर्यो भन्ने कुरा। पाँचवटा हाँगा, पाँच पञ्चस्कन्ध भयो। अब त्यसलाई ग्रहण गरेर पुनर्जन्म आएर जन्म आएर ग्रहण गर्यो भन्ने अर्थ हो। त्यसको एक एक शाखाको स्पर्श गरी केही पनि ग्रहण योग्य नदेखेर अब रूप वेदना संज्ञा संस्कार विज्ञान एउटा एउटा चार्दै जाँदा त्यहाँ केही पनि पाएन होइन, अनित्य दुःख अनात्मा बाहेक केही पनि पाएन भन्ने कुरामा अवश्य शाखाहरूलाई स्पर्श गर्ने चाहिँ योगीको रूप स्कन्धको विचार गरी त्यसमा केही पनि ग्रहण योग्य नदेखेर अवशेष स्कन्धको विचार गर्ने हो। कुनै पनि पञ्चस्कन्धमा रूप विज्ञान कुनै एउटा पनि उसले चाहिँ केही चिज अनित्य दुःख अनात्मा बाहेक केही पनि नित्य सुख आत्मा भन्ने केही पनि उसले पाएन भन्ने अर्थ बताएको। त्यसले त्यसको यो वृक्ष फलरहित छ, अब अनित्य दुःख अनात्मा भनेपछि केही सार छैन, फाइदा छैन। त्यसबाट आदिनव ज्ञान, निर्वेद ज्ञान, हुँदा हुँदै मुञ्चित ज्ञान र संस्कार अपेक्षा ज्ञान यसो गर्दै गरी केही नभएर त्यहाँ अलगिने कोसिस गरेको त्यो केही चिज भएको हो, आफ्नो इच्छा अनुसार पाउनु भए त्यसमा त आसक्त हुन्छ। त्यसले केही नपाएपछि टाढिने हो, हाम्रो प्रकृतिको नियम हो। र केही छैन भने चाहिँ यो वृक्ष फल छ भनी सोचेर वृक्षको आलयलाई छाड्ने झैँ, आलय भने आसक्तिलाई छाड्ने झैँ योगीको पाँचौँ स्कन्धहरूमा पनि अनित्य लक्षण आदिलाई देख्ने अनुसार निर्वेदलाई प्राप्त हुँदै मुञ्चित्व कम्यता आदि तिनै ज्ञान हुन्। आदिनव ज्ञान दोस्रो केही देखेन होइन, त्यसपछि निर्वेद विरक्त लाग्यो, त्यसपछि मुञ्चित मुक्त दियो। यो गरेर केही न त्यो फलफुल केही छैन भनेपछि यो फलमा के, यो बोटमा के बस्ने त, अब अर्कै बोटतिर लाग्ने भन्ने जुन अब त्यो उसको विचार आयो। त्यसरी नै योगीले पनि आफ्नो पञ्चस्कन्धलाई हेर्दै जाँदा अनित्य दुःख अनात्मा पाए केही नदेखेपछि अब आदिनव ज्ञान, अब भय ज्ञान चाहिँ आदिनव ज्ञान गर्दै गर्दै निर्वेद वैरक्त ज्ञान चाहिँ मुञ्चित्व कम्यता ज्ञानलाई पायो भन्ने अर्थमा यहाँ बताउन खोजेको माथि उपमाको उपमेय यो। त्यसको सिधा शाखामाथि चढ्ने चाहिँ योगीको अनुलोम हो। हेर्नुहोस्, अनुलोम ज्ञान आयो। यहाँ अनुलोम ज्ञान बताएकै छैन, यो पहिला बतायो। त्यसले गर्दा यहाँ अब भोलि पर्सि पढ्दा अनुलोम ज्ञान आउँछ, त त्यो अनुलोम ज्ञानी आयो होइन, माथिल्लो तह। त्यहाँ सिधा शाखामाथि छ। अहिले तपाईँले हिजो विपश्यना शिखा भन्ने शब्द आउनुभएको छ, त्यो एकदम पिक पोइन्ट, सबभन्दा माथिल्लो तहको ज्ञान होइन। त्यही अनुलोमले चाहिँ विपश्यनाको माथिल्लो ज्ञानको माथिल्लो तह, टुप्पाको ज्ञान भनिन्छ यसलाई। यसपछि चाहिँ गोत्रको ज्ञानबाट श्रोतापन्न आदि हुने, गोत्रै परिवर्तन हुने होइन। सिधामा चढेर योगीको अनुलोम हो। माथिल्लो तहको ज्ञान के त भन्दा जुन त्यो चरा माथि सबै अब यहाँ केही फल छैन, अब यो छोडेर जानु पऱ्यो भनेर हाँगा चार्दै माथि टुप्पामा आएर अनि उडेर जानु तयार गरेको थियो। त्यो टुप्पामा आयो भनेको नै अनुलोम ज्ञानमा आइपुग्यो। टाउकोलाई निकालेर माथि देख्ने चाहिँ गोत्रको ज्ञान भयो। यो ज्ञान अहिले आएको छैन होइन, तर यहाँ आइसक्यो, पछि आउनु छ, त्यसैले आइसकेको छ। त्यसैले टाउकोलाई निकालेर माथि देख्ने चाहिँ गोत्रको ज्ञान हो। अब त्यो गोत्र चेन्ज भयो, गोत्र भयो, गोत्रमा जन्म भयो, त्यो भू भनेको जन्म, यहाँ गोत्र म परेछ त नयाँ गोत्रमा आर्य गोत्रमा जन्म भयो भने त्यो जन्म हुने ज्ञान। तर आकाशमा उड्ने झैँ मार्ग ज्ञान उडेर गयो। अब यो ठाउँ जुन रुखमा थियो त्यो ठाउँ छोडेर गयो भने यो पञ्चस्कन्धको जुन अनुसार हाम्रो पृथकजनको स्वभाव त्यहाँ उडेर मार्ग ज्ञानमा पुग्यो, लोकोत्तरमा पुग्यो भन्नु खोजेको। अन्य फलवान वृक्षमा बस्ने चाहिँ फल ज्ञान हो। यो ठाउँ अरू बस्छ, त्यहाँ त फल छ, त्यहाँ अब त्यसरी मार्ग ज्ञानमा उडेर गयो र फल ज्ञानमा पुग्यो भने चाहिँ फल ज्ञानमा फलमा फल भएको रूपमा बस्यो मतलब फल ज्ञानमा पुग्यो भनेर चमेराको उपमा दिएको छ। यसमा दुईटा ज्ञान, अनुलोम र गोत्रभू, अहिले यहाँ पढेका छैनौँ, यसको पछि हुन्छ। अभिधम्मसँग चाहिँ यो पुरै ज्ञान गोत्रभू ज्ञानसँग व्याख्यान गरिसकेपछि विमोक्ष र विमोक्षमुख आदि जुन अपरिणित विमोक्ष ए अनिमित्त विमोक्ष आदि छ, सबै कुराको परम्परा छ। तिनवटा अनुपसना के छ बताएको छ। यहाँ अलिकता चाहिँ हामीले कन्फ्युजन हुन्छ, नपढेको कुरै शब्द आएको छ, त्यही पनि फरक पर्दैन, बिस्तारै भोलि पर्सि पढ्दा आउँछ। यसको अलिक धेरै व्याख्यान पनि गर्नु पर्दैन, खालि उदाहरण बुझाउनु खोजेको मात्रै हो। त्यसरी अब कालो सर्प, यो त अस्ति त्यो माछा छ भनेर पक्रिँदा साँप पाएको भनिन्छ, त्यसको उदाहरण यहाँ दिएको हो। त्यो कालो सर्पको उपमा, कालो सर्पको उपमा प्रतिसङ्ख्या ज्ञानमा बताइएको हो, अस्ति हामी पढिसक्यौँ। उपमाको तुलनामा यहाँ साँपलाई त्याग्ने झैँ गोत्रभू ज्ञान हो। त्यो कथा त्यहाँ छोडेन, डराएर गर्दै ट्याक्ट गरेर ल ल दुष्ट साँपलाई जा भन गरेर माथि आएर सुरक्षित ठाउँमा बस्छ। त्यसै नै उपमामा तुलना, बाँकी छोटकरीमा बताएको अगाडि कथा त्यहाँ पढे हुन्छ। तुलनामा यहाँ साँपलाई त्याग्ने झैँ गोत्रभू ज्ञान हो। छुट्याएर आएको मार्गलाई देख्दै गरेको, अब त्यो साँपलाई छोडेपछि एकदम बाटो हेर्दै म कुन बाटो भन्दै माथि टुप्पा अलिकति डिलमा बस्छ। त्यो डिलमा बसेको हुनाले छुट्याएर आएको मार्गलाई देख्दै गरेको, ए यता भएछ को व्यक्तिको स्थान जस्तै मार्ग ज्ञान हो। म त्यहाँ सुरक्षित भयो नि, उता त्यो साँप उता गयो, यता सुरक्षित भइसकेपछि मार्ग ज्ञान हो। त गएर अभय स्थानमा उभिनु जस्तै फल ज्ञान हो आदि यहाँ यो विशेषता हो। अब जुन त्यो फर्केर अब साँपलाई फ्याले बिस्तारै फ्याल्नु गयो, त्यो हतार त फेरि टोक्लामा यता दौडेर आयो होइन, त्यो बाटो आएको चाहिँ मार्ग ज्ञान भयो। माथि डिलमा एकदम सुरक्षित रूपमा बस्यो होइन, अभय स्थान भनेछ, अनि डर केही नहुने स्थान त्यहाँ पुग्नु चाहिँ फल ज्ञान हो भनेर साँपको रूपमा उदाहरण दिएको छ। त्यो ज्ञानहरूको उदाहरण बुझाउनु खोजेको मात्रै हो। घरको उपमा, बाँकी सबै सानो सानो, सबभन्दा धेरै लामो अब उपमा चाहिँ यो साँप र अहिलेको चमेराकोमा अरूमा सानो सानो छ होइन। सायद यो कथा यस्तो लाग्छ, यो कथाहरू चाहिँ यो जो उपमाहरू छ विभिन्न गुरुहरूले सायद बिचमा कथा भनेको जस्तो लाग्छ। एउटाले भन्यो यति छोटो भन्नु नपर्ने थियो, एकदम छोटो छोटो छ अब होइन। अब घरको उपमा, घरको मालिक सन्ध्याको समय भोजन गरी ओछ्यानमा गएर सुत्दा घरमा आगो लाग्यो। उठेर आगो देखेर भयभीत भएर धेरै राम्रो हुन्छ कि म नजल्दै निस्केर जाउँ भनी सोचेर बाहिर जान खोज्दा मार्गलाई देखेर निस्केर बेग्लै निर्भय स्थानमा गएर उभियो। यो जुन बाहिर मार्ग छ, निर्भय स्थान बार बार आउँछ, किन मार्ग र फललाई बताउनु पर्ने हुनाले यो कुरो बार बार आउँछ। त्यहाँ घरको मालिक, यसको उदाहरण के भने त्यहाँ घरको मालिक भोजन गरी ओछ्यानमा गएर सुत्ने झैँ बाल अज्ञ पृथकजनको पञ्चस्कन्धमा म मेरो ग्रहण गर्ने हो। त्यो व्यक्ति आफू भयो। घर भने के हो?
हाम्रो शरीर पञ्चस्कन्ध हो। बाल अज्ञ भनेको चाहिँ पृथकजन भनेको नै बाल अज्ञ हो। त बाल अज्ञ नजाने, मूर्ख के नजाने, त्यो पृथकजन जसलाई पञ्चस्कन्धलाई मेरो मेरो भनेर ग्रहण गर्छ, त्यो घर देखियो त्यो पनि छ। अब त्यो घरमा सुत्दाखेरि आनन्द सुतेको छ नि त, पञ्चस्कन्ध ग्रहण गरेर आनन्द, आहा कति राम्रो शरीर पाएँ, मनुष्य जीवन पाएँ मक्क छ होइन, त्यो भन्नु खोजेको। अब त्यो जुन आगो लागेको भयो, उठेर आगो देखेर भयभीत हुने समय जस्तै सम्यक प्रतिबन्ध हिँड्दै त्रिलक्षणलाई देखेर भयत्व प्रस्थान ज्ञान हो। अब यहाँ भएकोमा एकैचोटि भयत्व प्रस्थानमा ज्ञान आएको छ यहाँ। त जुन आगो लगाएर मर्छु भन्ने डर भयो, त्यो डर भनेको भयत्व प्रस्थान ज्ञान हो। निस्किने मार्गलाई खोज्ने चाहिँ मुञ्चित्व कम्मिता ज्ञान हो। जो अब त्यो भाग्नु पर्यो, अब बस्यो भने त मर्छु होला भन्ने जुन निस्कन चाहने इच्छा छ, त्यो इच्छा चाहिँ मुञ्चित्व कम्मिता ज्ञान हो। मार्गलाई देखे जस्तै अनुलोम हो। अब बाटो देखे अनुलोम, यो अनुलोम पछि व्याख्यान होला, छोटकरी बता। अब यो त अब जाँदाखेरि अब आगो बल्ला माथि त कहाँ त ढोका खोज्नु पर्यो। उसले जुन त्यो ढोका भाग्ने जुन ढोका देख्यो त्यो ढोकालाई यहाँ चाहिँ अनुलोम भन्यो। त्यो ढोका निस्किने होइन, निस्किने चाहिँ गोत्रको ज्ञान हो र वेगले जाने चाहिँ मार्ग ज्ञान हो र निर्भय स्थानमा उभिनु चाहिँ फल ज्ञान हो। सबै ज्ञानको उदाहरण दिएको छ। यी ज्ञान कस्ता हुन् त यो उदाहरणबाट ती ज्ञान कस्ता हुन्, कुन स्तरका हुन् भनेर बुझाउनलाई उदाहरण दिएको हो। यहाँ एकदम छोटो माथि जति छ, जुन अब चमेरेको उपमा त लामो छ, साँपको मेला यहाँ त छोटो छ, अगाडि पुरा विस्तृतमा सबै बताएको छ। त यी सबै यिनीहरू सब छोटो छोटो छन्। गोरुको उपमा, एक किसान राति सुतेको समय तगारो घेरालाई तोडेर उसको गोरु भाग्यो। ऊ मिरमिरे बिहानको समय यहाँ त्यहाँ गएर देख्दै त्यसको भागेर गएको कुरा जानेर खुट्टाको चिन्हलाई हेर्दै पछि पछि जाँदा राजाको गोरुलाई देख्यो। अँध्यारोको कारणले त्यसलाई मेरो गोरु हो भनी सम्झेर ल्याउँदा प्रातःकालमा त्यो यो मेरो गोरु होइन, राजाको गोरु हो भनी जानेर जबसम्म मलाई यो चोर हो भनी पक्रेर राजपुरुष पीडित गर्दैन त्यसभन्दा पहिले नै भाग्नेछु भनी भयभीत भएर गोरुलाई छाडेर बेगले भागेर निर्भय स्थानमा गएर उभियो होइन। फेरि यहाँ गोरुले भाग्यो, निर्भय स्थान दोहोरिएको छ, त्यो मार्ग फललाई बताउनुले बार बार दोहोरिएको छ। त एउटा किसानको साँझ साँझ बिहान बिहान हुँदाखेरि गोरु भाग्यो, तगारो भनेको छेक्ने जुन बाँसको आदि त पर्खालमा राखेको हुन्छ नि, त्यसलाई तगारो भन्छ। त्यसलाई राखेर त्यो छोडेर भाग्यो, त्यो तोडेर अब गयो। अब गोरु भाग्यो भनेर त किसान पनि अब साँझ साँझ बिहान राम्रोसँग उज्यालो भएको थिएन। खोज्दै खोज्दै जाँदा त उसले अलिअलि अँध्यारो, अब मेरो उज्यालो भनेको अलिकति अँध्यारो राम्रोसँग छैन, उज्यालो भइसकेको छैन। त त्यहाँ उसले गोरु देखेपछि अब त्यही बाटोमा देख्यो आफ्नै होला भनेर त्यो गोरु मेरो गोरु भनेर लिएर आयो। र अब अलिकति उज्यालो बस्यो, के देख्यो त्यो त राजा गोरु रहेछ, आफ्नो गोरु होइन रहेछ। अब राजा गोरुले चोर भने त्यसलाई अनौठो सजाय दिन्छ, मृत्युदण्ड दिन्छ। अब डरायो हो, केही बेर झुकिएर चाहिँ मैले चोरेको त होइन, मैले आफ्नो गोरु लिएर आएको, तर त्यहाँको अब राजाको राजकर्मचारीले ल हाम्रो राजाको गोरु चोर्यो भनेर भन्ला भनेर डराएर र सजाय दिन्छ डराएर त्यो राजाको मान्छे आउनुभन्दा अगाडि नै अब म मुक्त हुनु पर्यो भनेर त्यो गोरुलाई छाडेर जान्छ। अनि भागेर डराएर बेग डराएर चाहिँ निर्भय स्थानमा बियो भन्ने कुरो यो उदाहरण हो। यसको उपमा के त भन्दा त्यहाँ मेरो गोरु हो भनी सोचेर राजाको गोरुलाई पक्रने चाहिँ बाल अज्ञा पृथकजनको म मेरो भनी स्कन्धलाई ग्रहण गर्ने हो। माथि भूमिका यिनमा लामो छ, अब गोरु भाग्यो वा पछि लाग्यो त्यसको उदाहरण दिएन। तर जुन राजाको गोरुले मेरो भन्ने जुन भाव लियो त्यो चाहिँ हाम्रो पञ्चस्कन्ध आफू मूर्ख भएको अर्थ लाग्छ होइन। विपश्यनाको ज्ञानको हिसाबले हामी मूर्खै नै हौँ होइन। विपश्यना ज्ञान नभएसम्म त विद्वानै भन्नु पर्ला, तर विपश्यनाको तुलनामा चाहिँ अब शरीरले मेरो मेरो भन्नु मूर्खता हो होइन। त्यसैले बाल अज्ञा पृथकजनको म मेरो भन्ने स्कन्धलाई ग्रहण गर्नु हो। त्यो राजाको गोरुलाई त्यसरी ग्रहण गर्यो। त प्रातःकालमा राजाको गोरु हो नि, अलिक त उज्यालो भन्नु मतलब उसको ज्ञान आउनु थाल्यो भन्ने अर्थमा प्रातःकालमा राजाको गोरु भनी जान्ने चाहिँ योगीको त्रिलक्षण अनुसार स्कन्धलाई अनित्य दुःख अनात्मा जान्नु हो। यो अलिकति ज्ञान, अब ज्ञानको उज्यालो आयो, त्यहाँ ज्ञानको उज्यालो बाहिर प्राकृतिक उज्यालो आउँदा गोरुले चिन्यो यो त राजाको रहेछ, मेरो होइन रहेछ भन्ने कुरो। अब ज्ञान अलिकता ज्ञानको उज्यालो आउँदा अनित्य दुःख अनात्मा ज्ञान भयो। अनित्य दुःख अनात्मा भनेको अब ज्ञानको सुरुवात भयो, उज्यालो आयो भन्ने कुरो हामीले बुझ्नु पर्यो। त भयभीत हुने झैँ भयत्व प्रस्थान ज्ञान हो। अनित्य दुःख अनात्मा ज्ञानको आधारमा नै होइन भङ्ग ज्ञान आदि उदय भए भङ्ग हुँदै हुँदै त्यहाँ भयत्व प्रस्थान ज्ञान आउने, भयभीत हुने ज्ञान। र जसरी त्यो राजाको गोरु देख्दा हो यो त राजाको कतै कर्म राजकर्मलाई पक्रेर भने मलाई चोर सम्झिन्छ भन्ने जुन डर लाग्यो, त्यो डर हुनु अर्को तुलना के भन्दा अनित्य दुःख आत्मा गएर यो जुन शरीरको स्वभावबाट चाहिँ भयत्व प्रस्थान ज्ञान उत्पन्न भयो। छाडेर जाने इच्छा जस्तै मुञ्चित कम्यता हो, मुक्त हुने इच्छा हो। गोरुलाई छोड्ने इच्छा मतलब यो शरीरलाई छाड्ने मुञ्चित कम्यता ज्ञान हो। छोड्ने चाहिँ गोत्रबु हो, भाग्ने चाहिँ मार्ग हो, भागेर निर्भय स्थानमा उभिनु चाहिँ फल हो। यो त बार बार यति तल यति तिन चारवटा त बार बार दोहोरिन्छ, यो त बुझिहाल्नुहुन्छ। म विशेष गरी त्यो अब समसन ज्ञानदेखि लिएर कसरी ज्ञान हाम्रो अगाडि बढ्दै आयो भन्ने कुरा बुझाउँदै विभिन्न प्रकार उपमा दिएको, कहीँ कुनै छोटै कुनै लामो विस्तृत छ। अब यक्षिणीको उपमा, एउटा मानिस युवतीको रूप लिएकी यक्षिणीको साथ सहवास गर्यो। यक्षिणीले भने राति त्यो मानिस सुत्यो भनी जानेर आलो श्मशानमा गएर मनुष्य मांस खाने गर्दथे। त्यो पुरुष यो युवती कहाँ जान्छ भनी सोचेर त्यसको पछि पछि गएर मनुष्य मांसलाई खाँदै गरेको देखेर उनी अमनुष्य भएको कुरालाई जानेर जबसम्म उनले थाहा पाएर मलाई खाँदैन त्यसभन्दा पहिले नै भाग्नेछु भनी सोचेर भयभीत भएर बेगले भागेर निर्भय स्थानमा गएर उभियो। यहाँ एउटा युवती अब होइन यक्षिणी हो खास त, तर एकदम राम्रो युवती भएर आएपछि अब पुरुषलाई आसक्ति भयो, आसक्तिसँग शारीरिक सम्बन्ध राख्यो। त्यो चाहिँ कस्तो राति अब आजकल मेलामा त्यस्तै हुने घटना हुन्छ, ठाउँमा गएर त्यहाँ एकछिन रमाइलो गर्ने हुन्छ। हरेक यो विश्वभरिको यस्तो मेलाहरूमा यस्तो घटना घटिरहन्छ, हाम्रो गाउँमा पनि चल्छ, सहरमा पनि चल्छ। त्यस्तै भएर त्यो यो यक्षिणी भएको तर राम्रो युवती आएर श्रवण गर्यो। तर त्यो यक्षिणीले के गर्दछ भने जब त्यो अब सम्म गएर पुरुष सुत्छ, त्यो गएर चाहिँ श्मशानमा घाटमा गएर चाहिँ मनुष्य जुन लास जलाइसकेको छैन रहेछ त्यसको मासु खाने रहेछ। अब त्यसरी त्यो मान्छे लोग्ने मान्छे सुत्यो होला भनेर चाहिँ खुर्क गइहाल्यो। तर त्यो पछि केमा होला अब सम्झना मान्छेको त्यो अलिकति चलाकको थियो क्या पनि, त्यसले चाहिँ गएर कहाँ जाँदो रहेछ छोडेर गयो मलाई भनेर पछि पछि लाग्दा त त्यहाँ गएर मान्छेको मासु खाँदैछ, यो त यक्षिणी रहेछ भनेर थाहा पायो। जस्तै अब गोरुको उदाहरणमा राजाको गोरु हो भनेर चिन्यो, त्यसै अब उसले पनि यो त यक्षिणी रहेछ भनेर चिन्दा अघि जति पनि अब सहभाग गएर शारीरिक सम्बन्ध आनन्द लिएको थियो त्यो सबै अब पसिना पसिना हुने भयो, यसले मलाई पनि खान्छ भन्ने डर लाग्यो होइन। त्यो डरको कुरा यहाँ बताएको यहाँ होइन। डर लागिसकेपछि हो कसरी यसलाई अब यसलाई थाहा नदिकन कसरी भाग्ने हो, थाहा पाएन मारिहाल्छ मलाई भनेर त्यो सम्झेर उसलाई थाहा नदिकन भागेर बेगले भागेर निर्भय स्थानमा गएर उभियो। अब यो राजा त्यो गोरुको कथा जस्तै हो उदाहरण यहाँ अब हामी बुझ्नु कुनै गाह्रो छैन। अब राजाको गोरुको बारे जुन आएको छ त्यस्तै हो यहाँ पनि। त्यहाँ यक्षिणीको साथ सहवास जस्तै स्कन्धलाई म मेरो ग्रहण गरौँ आनन्द लिऊ भन्ने मतलब हाम्रो पञ्चस्कन्ध चाहिँ आनन्द मक्क छ, हामीहरू खुसी छौँ होइन। त्यसैले अझ मनुष्य जीवनमा कति खुसी मान्छौँ। त्यसैले त्यो स्कन्ध पञ्चस्कन्ध वा हाम्रो शरीर पाएर जुन आनन्द लिएर बसिरहेको छौँ त्यो सहवासको आनन्द भनेर यहाँ तुलना गरेको। श्मशानमा मृत्यु मनुष्य मांस खाँदै गरेको देखेर यो यक्षिणी हो भनी जान्नु झैँ स्कन्धहरूको त्रिलक्षणलाई देखेर अनित्यादि भएकोलाई जान्नु हो। राजाको उसमा अब राजगोरुले थाहा के भन्दा अलिक उज्यालो आएपछि के भन्दा त्रिलक्षणको ज्ञानले थाहा पाएको त्यो गोरु भनेको भयो मेरो गोरु होइन रहेछ, राजाको रहेछ, अथवा मेरो शरीर होइन रहेछ भन्ने कुरो भयो। अनित्य दुःख अनात्म ज्ञानले गर्दा यहाँ पनि त्यो अलिकता जुन यक्षिणी हो भनेर थाहा पाउनु मतलब अघि राम्रै स्वास्नी मान्छे होइन, यो यक्षिणी हो, युवती होइन, स्वास्नी मान्छे होइन, मनुष्य होइन, यक्षिणी हो भनेर थाहा पाउनु मतलब त्रिलक्षणको ज्ञानले गर्दा चाहिँ यो शरीर चाहिँ मेरो होइन रहेछ भन्ने कुरा बुझ्यो होइन। त्यो त्यसपछि त भयभीत भएको समय जस्तै भय त प्रस्थान हो। अब त्यो मान्छे जसरी त्यो एकछिन देखेर अब तर्छ, यसले त मलाई मार्छ होला भन्ने डर आयो। त्यसरी अनित्य दुःख अनात्म ज्ञानले गर्दा जुन भयत्व प्रस्थान ज्ञान आयो त्यो भयभीतको लक्षण उपमा भनेर देख्छ। यहाँ भाग्ने इच्छा जस्तै मुञ्चित कम्यता, अब त्यहाँबाट एकछिनबाट भाग्नु पर्यो, मुक्त हुन भाग्नु भने मुक्त हुने चाहना भयो, त्यो भनेको मुञ्चित कम्यता ज्ञान हो। श्मशानले छाड्ने चाहिँ गोत्रबु हो, त्यो ठाउँलाई छाड्ने गोत्रु भनेको यो हाम्रो पृथकजन गोत्र छाड्नु हो। त बेगले भाग्ने चाहिँ मार्ग हो र निर्भय स्थानमा गएर उभिने चाहिँ फल हो। यो त दोहोरिएको छ, हजुरले बुझिहाल्नुहुन्छ। यसमा पनि कसरी अब समसन ज्ञान लिएर के को आधार कसरी अब बिचमा त बिस्तारै एउटा एउटा बताएन, एकैचोटि समसन ज्ञानको आधारबाट भय प्रस्थान ज्ञान कसरी आउँछ, त्यसबाट मुञ्चित कम्यता कसरी विकसित हुन्छ, गोत्रको ज्ञान कसरी आउँछ, त्यसपछि होइन अनुलोम यहाँ आएन, माथि अनुलोम बताएको छ, त्यसपछि मार्गफल कसरी प्राप्त हुन्छ भन्ने कुराको उदाहरणबाट बुझाउनलाई उपमा दियो। चाहिँ पुत्रको उपमा, यो सबै कथा उस्तै उस्तै, यो गोरुको उपमा र यो यक्षिणीको उपमा यिनीहरू चाहिँ उस्तै उस्तै छ, शब्दमा फरक छ। एक पुत्र वत्सला स्त्री थिइन्, उनीले महलमाथि बस्दा गल्लीमा बच्चाको शब्दलाई सुनिन्, रोएको स्वर सुन्यो, माथि छतबाट बसिरहेको छ त्यो चाहिँ। तब मेरो छोरालाई कसैले पीडित गर्दैछ भनी सोचेर बेगले गएर आफ्नो पुत्र ठानेर अरूको पुत्रलाई उठाइन्। पछि ऊ अरूको छोरा हो भनी जानेर सङ्कोच गर्दै यताउता हेरेर यो पुत्र चोर्नी हो, यसरी कसैले मलाई नभन्नुहोस् भनी सोचेर बच्चालाई त्यहीँ छाडेर गल्लीमा उभिएर पुनः बेगले महलमा चढेर बसिन्। यो पनि गाईको के अरे गोरुको कथा जस्तै हो। माथि छतमा बसेर बस्दाखेरि तल होइन केटाकेटी खेलिरहेको ठाउँमा एकदम रुएको आवाज सुन्यो। उसले त हो मेरो छोरालाई कसैले पिटेको अलिक दुःख दियो होला भन्ने विचारले त्यो आमाको मायाले गर्दा केही देखेन, एकदम दौडेर आएर त्यो रुएको बच्चा उठाउँदाखेरि अब अनुहार देखेन होला, त्यो त घोप्टो कता रुइरहेको होला, त्यो मेरै छोरा पनि उठाएर ल यसो गर्यो। उठाएर पछि अनुहार हेर्दा त आफ्नो छोरा होइन रहेछ। अब बच्चालाई पक्रिरहेछ, कसैले देखेर के भन्छ, ए अर्काको छोरा बच्चा लिएर हिँड्यो, यो बच्चा चोर्नी रहेछ भन्छ भनेर उसको मनमा पर्यो। ल अब त्यस्तो नहोस्, लाज पनि भयो, अब त्यो सङ्कोच अप्ठ्यारो पनि भयो, लाज भयो। त्यसले गर्दा कसैले मलाई यो बच्चा चोर्नी नभनोस् भन्ने हतार गएर त्यो बच्चाले त्यहीँ छाडेर एकदम छिटो अरूले देख्नु अगाडि नै दौड गरेर फेरि माथि आएर महलमा पुगेर उभिएर बसिन्। त्यहाँ पुग्यो, सुरक्षित पुग्यो भन्ने अर्थ त्यो हो होइन, यसको अर्थ त्यो हो। यसको उपमा त्यही हो, त्यहाँ आफ्नो छोरा सम्झेर लिए जस्तै म मेरो भनेर पञ्चस्कन्धलाई ग्रहण गर्ने हो। माथि बार बार दोहोरिरहेको छ, अब यो त बुझिहाल्नुहुन्छ। अब त्यो भने यो अरूको छोरा हो भनी जान्ने चाहिँ त्रिलक्षण अनुसार न म हो न मेरो हो न भनी जान्नु हो। अनित्य दुःख अनात्माले कुरा बुझ्दै आएपछि यो शरीर मेरो होइन भने जस्तै त्यो मेरो छोरा होइन भन्ने हो। मेरो छोरा होइन भन्नुको अर्थ ज्ञान के त भन्दा त्रिलक्षण अनुसार चाहिँ म मेरो होइन भनेर ज्ञान जगाउनु हो। सङ्कोच गर्ने चाहिँ भय त प्रस्थान हो। यहाँ सङ्कोच भनेर डर लागेको होइन, मन अप्ठ्यारो भयो भनेर जिरिङ्ग भयो मन के भन्छन् त्यसरी त्यो सङ्कोच गर्ने चाहिँ भय त प्रस्थान हो, डर लाग्यो। अब कसैले हामीलाई चोर, यो बच्चा चोर होला, चोर्नी हो भनेर भन्ला भने डर लाग्यो। यताउता देख्ने चाहिँ मुञ्चित्व कम्बित ज्ञान हो। अब त्यो बच्चाले छोडेर भाग्नु पर्यो भन्ने सोच जस्तो दायाँ बायाँ हेऱ्यो उसले, त्यसलाई चाहिँ मुञ्चित्व कम्बित ज्ञान हो। त्यही बच्चालाई राख्ने सम्मान अनुलोम हो। यहाँ माथि गोत्रभू मात्र आयो, अनुलोम आयो नि, अनुलोम फेरि आयो, त्यो बच्चाले त्यहीँ छोड्यो होइन, त बच्चालाई छोडेर अनुलोम हो। त गल्लीमा उभिए झैँ गोत्रभू, डर फेरि गल्लीमा उभियो, त्यसलाई चाहिँ गोत्रभू ज्ञान हो। त महलमा चढ्ने चाहिँ माथि उक्लियो भनेर त मार्ग ज्ञान हो। र चढेर बस्ने चाहिँ फल हो। सुरक्षित, अब मलाई कसैले चोर्नी भन्दैन, बड बड ढुक्क बचेँ भने जस्तै चढ बस्नेलाई फल ज्ञान हो भनेर यहाँ यो बच्चाको माने बच्चाप्रति माया गर्ने, पुत्र वत्सला भनेको छ नि होइन, वत्सला भनेको धेरै माया गर्ने, महिलालाई वत्सला भन्छ। बच्चालाई माया गर्ने, छोरीलाई छोरालाई माया गर्ने स्त्रीको उपमा। त्यो अब भोक प्यास यसको ठिक अब बाँकी अर्को अर्थले बताएको छ। त भोक प्यास शीत उष्ण अन्धकार यी र विष, यी छ उपमाहरू उत्थानगामी विपश्यनामा स्थित व्यक्तिको लोकोत्तर धर्मतिर झुक्ने क्या नम्ने पो छ, के छ म नम्नेहरू यहाँ झुक्ने नम्ने र नुने हुने होला नम्ने र लागिरहनेको भावलाई देखाउनुको लागि हो। त यो भोक प्यास शीत उष्ण अन्धकार विष यो छ उपमा के को लागि भन्दा उत्थानगामी विपश्यना मतलब जुनबाट मार्गफल प्राप्त गर्ने बाटो हिँडिन्छ, जो विमुक्त आदि छ, त्यो हुन त अनित्य दुःख अनात्मा नै हो। तर यो मार्ग फल प्राप्त गर्ने उनीहरूले विमोक्ष शब्दबाट शब्द आएको हुनाले त्यो बाटोलाई पनि उत्थानगामिनी विपश्यना भनियो। त उत्थानगामी विपश्यनाको स्थित व्यक्तिको लोकोत्तर धर्मतिर झुक्ने, अब मार्गफलतिर झुक्ने बारेमा यो भाव देखाउनलाई यो भोक प्यास शीत तृष्णा उदाहरण दिएको हो भनेर यहाँ भूमिका बाँधेको छ। अब भोकको उपमा होइन, अघि चाहिँ ज्ञानको रूपमा अहिलेसम्म मार्ग फल प्राप्तलाई चाहिने जुन ज्ञान छ, सम्मसन ज्ञानदेखि लिएर छ, त्यो सबै ज्ञानको लागि उपमा दियो। अब त्यसो अगाडि बढ्ने मार्गफलतिर अगाडि बढ्नलाई बढ्ने बारेकोलाई बुझाउनलाई यो ज्ञान यो उपमा दिएको छ। भोकको उपमा, जसरी भोकले पीडित धेरै भोको भएको पुरुष स्वादिष्ट रसयुक्त भोजनलाई चाहन्छ, यसरी नै संसार चक्रको भोकले भोको योगी अमृत रस कायानुस्मृतिको भोजनलाई चाहन्छ। अब उसले धेरै मात्र तहसम्म ज्ञान, अब अनुलोम गोत्र अब के अनुलोम आइसक्यो, अब मार्गफल प्राप्त गर्नु बाँकी मात्रै छ। किन चाहन्छ भन्दा जसरी भोकको पीडित हैन, के हुन्छ, भोको मान्छेलाई त खानै चाहियो, त अब सक्दो अझ मिठो स्वादिलो एकदम भोक मर्ने गरी हैन, एकदम सन्तुष्ट हुने गरी खान पाओस् उसले चाहना हुन्छ। त्यसरी नै यो संसार चक्रको भोकले भोकी योगी चाहिँ त्यत्रो ज्ञान अनित्य दुःख अनात्म संसार सबै देखिसक्यो। संसार चक्र दुःख, यहाँ संसार चक्र भन्ने चाहिँ अर्थ अर्को अर्थ लागेको छ। त त्यो भोगले के चाहिन्छ उसलाई त भन्दा उसले कायगत स्मृतिको भोजनलाई चाहन्छ हैन। यो जुन ध्यान छ, कायगत भन्दा केस हुन्छ नि, केस रङ हुन्छ, त्यसलाई कायगत स्मृति हुन्छ। त्यो ज्ञानलाई चाहन्छ भनेर ज्ञानको मार्गफल प्राप्तिलाई चाहिने ज्ञानको रूपमा यसलाई एउटा आधार बनाएको छ यसमा। तर प्यासको उपमा, जसरी प्यासी पुरुष जसको प्यासले गला सुखिरहेको छ अनेक वस्तुहरूले बनाएको पेय शरबतलाई चाहन्छ, यसरी नै यो संसार चक्रको प्यासीले प्यासी योगी आर्य अष्टाङ्गिक मार्गको पेयलाई चाहन्छ। उदाहरण दिनलाई बताएको हैन। त्यसलाई अब काय किन यसलाई अब यहाँ पेय भन्यो, कायगत स्मृतिलाई किन अब भोजन भन्यो भन्ने कुरा अब अर्को विद्वानहरूको अर्कै अर्थ होला। त्यही पनि जसरी एउटा प्यासी व्यक्तिलाई एकदम गला सुकिरहेको छ, उसलाई एकदम पानी पिउनु एकदम मिठो सर्बत अझ भयो। त्यसै गरी हामी कहिले पहाड चढ्छौँ, कहिले धेरै मेहनत गर्छौँ, त्यसमा सादर पानी भए पनि अझ मिठो सर्बत हुन्छ। आजकल भाषा कोकोला आदि भन्छन्, त्यस्ता कुराहरू धेरै चाहन्छन्, बढीभन्दा मिठो पाओस् होइन, त दुःख गरेको छ, पसिना पसिना बनाएको छ। त्यसरी नै यो संसार चक्रको जुन प्यासी छ, यसले जुन प्यास दुःख प्यास, यहाँ भोको पनि दुःखै हो, प्यास पनि दुःख हो, संसार चक्र दुःख छ। त्यो दुःख प्यासको दुःखले पाएपछि के चाहियो त प्यास मेटाउनु भन्दा अष्टाङ्गिक मार्ग रूपी पेयलाई चाहन्छ भनेर अष्टाङ्गिक मार्गको महत्त्व यहाँ बताइयो। माथि ध्यान विधिको माध्यम बतायो, यहाँ अष्टाङ्गिक मार्ग विधि बतायो। शीतको उपमा, जसरी शीतले पीडित पुरुष उष्णता चाहन्छ, यसरी नै यो संसार चक्रमा तृष्णा र स्नेहको शीतले पीडित योगी क्लेशलाई सन्तप्त गरिदिने मार्गाग्नि चाहन्छ। अब शीत जाडोले कक्रिरहेको छ, अब पुस माघको जाडो आइसक्यो नि, अब गर्मी चाहिन्छ, घाम ताप्नु पऱ्यो दिउँसो, त्यस्तै भन्नु पऱ्यो अब उदाहरण रूपमा। तर शीत पीडित व्यक्तिलाई उष्णता तातो चाहिन्छ उसलाई। त्यसरी यो संसार चक्रको तृष्णा र स्नेहले जुन जाडो कठिनिएको छ, केही गर्न सक्दैन उसले भन्नु खोजेको अर्थमा हो होइन। तर जाड पीडित छ त्यस्तो योगीलाई क्लेशहरूलाई सन्तप्त गरिदिने होइन, त्यसलाई दमन गरिदिने, नाश गरिदिने मार्ग अग्निले चाहन्छ भन्ने यो पनि अष्टाङ्गिक मार्ग नै हो। अग्नि शब्द आएको छ, तर मार्ग अग्नि, त्यति यो अग्निले चाहिँ ताप तताइदिन्छ र अगाडि बढाउँछ भन्ने अर्थमा मार्ग अग्नि हो कुरो चाहिँ अष्टाङ्गिक मार्ग नै हो होइन। अब उष्णको उपमा, जसरी उष्णले पीडित पुरुष शीतल लाम शीतल ताम, के भन्छ यहाँ शीतल ताम, उष्णमा शीतलता रहेछ, शीतल ताम होइन, शीतलता चाहन्छ। माथि जाडो हुँदा गर्मी चाहियो, अब गर्मी हुँदा उसलाई शीतल चाहियो, कति उल्टो खास केही फरक पर्दैन, उदाहरण दिनु खोजेको मात्रै हो। यसरी नै यो संसार चक्रमा राग द्वेष मोह जन्म जरा मरण शोक परिदेव दौर्मनस्य दुःख उपायास आदि 11 अग्निको सन्तापले सन्तप्त योगी यी अग्निहरूलाई शान्त गर्ने निर्वाणलाई चाहन्छ। निर्वाण किन चाहिन्छ भन्दा जुन जन्म मरणको चक्रको जुन यो राग द्वेष मोह जुन गर्मी बताएको छ, ताप दुःख दिएको छ, तपाएको छ, त्यसबाट शान्ति गर्नलाई होइन यो निर्वाण रूपी शीतलता चाहन्छ भने यहाँ त निर्वाणको महत्त्व बताएको छ। अब पहिला उता अर्को ज्ञानमा त्यो अनुलोम ज्ञानसम्म गोत्रको ज्ञान कसरी आउँछ, कसरी बढ्दै बढ्दै जान्छ, चित्तको स्वभाव कसरी अगाडि बढाउँछ, कसरी बाहिर आउँछ बता। यहाँ चाहिँ अब कसरी निर्वाणतिर लाग्छन्, किन उता लाग्छन् भन्ने कुराको तुलना दिनलाई उपमा दिएको मात्रै हो। अन्धकारको उपमा, जसरी अन्धकारमा रहेको पुरुष आलोक चाहन्छ, त्यसरी नै यो अविद्याको अन्धकारको राम्ररी घेरिएको योगी ज्ञानको आलोक मार्ग भावनालाई चाहन्छ। मार्ग भावना भनेको अब मुक्त, अब श्रोतापन्न मार्ग भने बित्तिकै त्यो अर्कै उज्यालो, लोकोत्तर ज्ञान भन्दा अर्कै उज्यालो हो। त्यसैले यसलाई उज्यालोको रूपमा मानेर यो अन्धकारको उपमा दिएको हो। विषको उपमा, जसरी विषले पीडित व्यक्ति त्यसलाई नाश गर्ने औषधि चाहन्छ, त्यसरी नै यो क्लेश विषले पीडित योगी क्लेश विषलाई शान्त गरिदिने अमृत औषधि निर्वाणलाई चाहन्छ। यो निर्वाणलाई अघि त्यहाँ अघि शीतलताको रूपमा लियो, अब विष मार्ने औषधि रूपमा लियो। खालि उदाहरण दिनु बुझाउनु खोजेको मात्रै हो। अब विष व्यक्ति बदलाई उसलाई अब विष हटाउनलाई विष हटाउने औषधि चाहियो। त्यसरी नै क्लेश विषले पीडित, अब यहाँ चाहिँ सबै नै क्लेश हुन्, राग द्वेष मोह सबै नै क्लेश नै हुन्। त्यो चाहिँ उष्णता गर्मीको रूपमा उदाहरण दिनु खोज्यो, यसले चाहिँ पुरा विषय भनेर बताइदियो। त्यो क्लेश रूपी विषबाट मुक्त हुनलाई के चाहिन्छ भन्दा त्यो निर्वाण नै, त्यसले हाम्रो क्लेश नष्ट, क्लेश रूपी विष नष्ट गर्न मनमा शान्ति दिन्छ, माथिमा शान्ति आएको त्यही आएको छ शीतलता, यहाँ चाहिँ त्यो शान्ति दिन सक्ने त्यो क्लेश विषलाई नाश गरेर शान्त गर्न सक्ने भन्ने अर्थमा फेरि निर्वाणलाई चाहन्छ भनेर तुलना दियो। भनेर हाम्रो शारीरिक जुन चित्त क्लेशहरू र त्यसको विपरीत निर्वाण के हो, निर्वाण अवस्थामा के हुन्छ भन्ने कुरो बुझाउनलाई यो उदाहरण दिएको हो। त्यसैले भनिएको छ उसले यसरी जान्दै यसरी देख्दै तीन भावहरूमा 9 सप्ताहमा चित्त खुम्चिन्छ, स्थिर हुन्छ, यताउता फैलिँदै हैन, उपेक्षा वा प्रतिकूलमा उत्पन्न कता गयो फेरि हुन्छ। यसरी थोरै बिचमा ढाल परे कमलको पातमा, यो भाषा तपाईँलाई अघि पहिला नै के अरे सङ्खारोपेक्षा ज्ञानमा धेरै आइसकेको छ हैन। त्यसमा त्यो अस्ति अर्को एउटा उदाहरण पनि दिएको छ, त्यो प्वाकको उदाहरण दिएको छ। यसमा के अरे नसाहरू जलाउँदा काचुकुचुको परेर चाउरिएर पर्छ। मैले उदाहरण दिएँ, आजकल भाषा हामीले बुझ्ने चाहिँ प्लास्टिक बाल्यो भने त्यो काचुकुचु पर्छ भन्ने गरेर भनेको छ। यो त्यो भाषालाई यहाँ चाहिँ एकदम छोट्याएर एजेन्टमा छोट्याएको छ, त्यहाँ पढे हुन्छ हैन। अन्य सबै पहिले भनेको ढङ्गले नै बुझ्नु पर्दछ। त यसरी कुरा बुझ्दै गएपछि जब अब सङ्खारोपेक्षा ज्ञानबाट सबै शून्य साथ दिइसकेपछि उसको मन कतैतिर भाग्दैन, बिस्तारै सङ्कीर्ण भएर एउटा मात्रै विषयमा बस्छ। उनका जीवन चलाउनलाई चाहिने चित्त स्वभाव त्यो हुन्छ, अरू नयाँ नयाँ चिज चाहना गर्दैन भन्ने अर्थमा ढाल परे कमलको पातमा पानी एक थोपा त्यहाँ जम्मा कहीँ जहाँ फैलिँदैन भन्ने अनुसार त्यो उदाहरण त्यहाँ छ, त्यो पढ्नु होला। त्यसको यसरी बताएको छ। यतिले यो एकाग्रचित्त भएर विचरण गर्ने हुन्छ, जसप्रति सुत्त निपातमा भनिएको छ। एकाग्रचित्त भएर विचरण गर्न र एकान्तको सेवन गर्ने भिक्षुलाई लोकोत्तर मार्गफलको प्राप्तिको लागि यो सामग्री बताएको छ। पुनः भवमा आफूलाई देखाउँदैन। त यो चाहिँ अब हाम्रो जुन माथि ज्ञान छ, मार्गफल कसरी प्राप्त हुन्छ, गोत्रको ज्ञानबाट गोत्र परिवर्तन गरेर नयाँ ज्ञानमा कसरी पुग्छ भन्ने कुराको महत्त्व बजाउनलाई यो सुत्त निपातको सूत्र मात्रै हो। यसले अर्को त पुष्ट्याउने काम गर्छ। त्यसपछि के आएको छ भन्दाखेरि चाहिँ यस प्रकार यो शङ्कारोपेक्षा योगीको एकाग्रचित्त भएर विचरण गर्ने भावलाई नियमित गरी अगाडि आर्य मार्गको लागि पनि बौद्धङ्गीय मार्ग ध्यान प्रतिपदा विमुक्त विशेषताले पादक ध्यान नियमित यसो गर्नु। आज यसै गरौँ, यो अलिकति लामो छ यो, किनभने पादक ध्यान भने के हो भने अब यो अस्ति हिजो पनि मैले भने पादक भनेको बेस आधार। अब हामीले प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान गर्छौँ नि, त ऋद्धि शक्ति प्राप्त गर्नुलाई त चतुर्थ पञ्चम हुन्छ, चतुर्थ ध्यानमा चाहिन्छ। प्रथम ध्यानबाट ऋद्धि शक्ति प्राप्त हुँदैन, उसले अभ्यास गर्दै गर्दै लाने नौ ध्यान गर्न सक्छ, तर ऋद्धि शक्ति प्राप्त गर्नुलाई फेरि चतुर्थ ध्यानमा फेरि त्यहाँ बसेर त्यहाँ फेरि सुरु गर्नुपर्छ। अनि त्यो माने ऋद्धि शक्तिले नभई नहुने ध्यान के अरे ध्यानको आधार चाहिँ चतुर्थ ध्यान हो। अब पञ्चक नय र चतुर्थ नय छ, त्यो चतुर्थ ध्यान हो, त्यसलाई आधार पादक ध्यान भन्छ, भने आधारभूत ध्यान भनेको अर्थमा। त्यसरी अब मार्गफल प्राप्त गर्नलाई के आधार छ त, अथवा पादक के हो त भन्दा यसी बोधङ्गी मार्ग ध्यान आदि थुप्रो विषयहरू छ। यसको चाहिँ लामो व्याख्यान छ, बुझ्नुमा अलि मैले आज धेरै पढेँ र यसको फेरि अभिधर्मसँग त्यति व्याख्यान पनि रहेन रहेछ। अब यो लामो भएको हुनाले आज उपमासम्म मात्रै सीमित गरौँ हैन। यसको लागि फेरि भोलि बिस्तारै बिस्तारै अलिअलि बुझाउनु जाला, यसलाई बुझाउनु टाइम लाग्ला। यसमा प्राविधिक शब्द धेरै छ। यो अब हैन, अब वो जङ्गीय मार्गाङ्ग ध्यानाङ्ग यो सारा कुरा बताउनु त्यसमा अलिकता बुझ्ने कोसिस गर्नु पर्ला। त्यसैले आजलाई धेरै नलम्ब्याउँ। आज जुन उदाहरण दिएको छ, एउटा कसरी त्यो समस्या ज्ञान अनित्य दुःख अनात्मा कुरा बुझ्दै आयो, कसरी ज्ञान विकास हुँदै आयो, कसरी चित्तमा वैराग आयो, किन उसले अब जन्म मरण चक्र वा शरीरले त्याग गरेर निर्वाण प्राप्त गर्न चाहन्छ वा कमसेकम मार्गफल प्राप्त गरेर आफ्नो गोत्रको चेन परिवर्तन पृथकजनको गोत्र बदलेर हैन, आर्य भनेको सभ्य सुसंस्कृत भन्छौँ हामीहरू, त्यसमा किन चाहन्छ भन्ने कुरो त्यहाँ उदाहरण दिएको छ। अर्को त्यसरी आइपुग्यो, फेरि अगाडि कसरी बढ्छ, किन उसलाई निर्वाण चाहिन्छ, किन उसलाई अष्टाङ्गिक मार्ग चाहिन्छ भन्ने कुरोमा त्यसमा पहिला हाम्रो शारीरिक रूपमा पञ्चस्कन्धलाई जुन दोष छ त्यो दोषलाई देखाएर ऊ अगाडि बढ्छ। त्यो त हामीले आदिनव ज्ञान निर्वेद ज्ञान दिइसकेका छौँ।
त्यसरी उदाहरण दिएर यो ज्ञान र मार्गफल प्राप्त गर्ने अवस्थासम्मको महत्त्वलाई बुझाइएको छ। आजलाई यति नै उदाहरण मात्रै, उपमा र उपमेय मात्रै छ। यो उपमा र उपमेय बिचमा यदि तपाईँले नबुझे केही छ भने सोध्नुहोस्। आज समय पनि 9:25 भइसकेछ हैन। विषय धेरै गाह्रो छैन आज, उपमा पनि छ। यसमा नबुझेको कुरा केही छ भने सोध्नुहोस्, मैले जाने अनुसार तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। छ उपासक उपासिकाहरू? ल यहाँ एकदम गोरुको उपमा, कालो साँपको उपमा, ए चमेरोको उपमा, साँपको उपमा, गोरुको उपमा, पुत्र वत्सला छन् हैन। यसमा नबुझेको कुरा केही छ उपासक उपासिकाहरू?
भन्ते भन्ते गोत्रभू ज्ञान र मार्ग ज्ञानमा के फरक छ?
ए गोत्रभू ज्ञान भनेको चाहिँ यो गोत्रभू भने भू भने जन्मिने हैन। हामी पृथकजनबाट आर्य भने श्रोतापन्नलाई आर्य पुद्गल भन्छ नि, त्यो आर्य गोत्र भन्छ त्यसलाई।
हजुर हजुर
त्यो आर्य गोत्रमा पुग्ने ज्ञानलाई गोत्रभू ज्ञान भन्छ। अन्त मार्ग त्यसपछि ऊ श्रोतापन्न सकेदागामी हुन्छ नि, त्यसपछि जुन श्रोतापन्न हुँदा जुन मार्ग पाउँछ, मार्ग र फल दुईटा छ नि त।
हजुर हजुर
त्यो गोत्रभू ज्ञानको आधार, गोत्र पनि एक प्रकारको श्रोतापन्न हो, तर त्यहाँ पक्का भएको छैन।
हजुर
पक्का भयो भन्ने अर्थमा चाहिँ श्रोतापट्टि मार्ग पायो भन्ने अर्थमा मार्ग ज्ञान भनेको।
हजुर।
मार्ग ज्ञान भनेपछि पक्काबाट आर्य पुद्गल भइसक्यो, अब श्रोतापन्न पाइसक्यो भने पक्का भयो। गोत्रभूमा चाहिँ त्यो ज्ञानको आधारमा त्यो पाउने हो। त्यो ज्ञान मार्ग ज्ञान पाउने भूमिका अगाडि छ, त्यो ज्ञान चाहिँ गोत्रभू हो।
भन्ते यो उपमामा पनि एकछिन बुझाइदिनुहोस् न।
कुनमा?
जुनमा भए नि हुन्छ, मलाई उस्तै उस्तै लागेर सोधेको।
ए त्यहाँ छ नि, म त्यस्तै भन्नु त यहाँ अब यो चराको उपमा पनि छ नि हेर्नुहोस् यहाँ होइन। उसले के गर्यो, त्यो चराहरू रुखमा गयो, फल पाइन्छ गयो, चारैतिर हेऱ्यो छैन, यो केही फल रहन्छ भने माथि टुप्पामा आयो होइन।
हजुर
यहाँ भने आलो छोडेर सिधा शाखामा चढेर पातको झ्याङको बिचमा टाउको निकालेर माथि हेरेर आकाशमा उडेर अन्य फलयुक्त विष्णु गयो।
हजुर
त्यो जुन त्यो टाउको त केही पनि फल छैन यहाँ, के अब अर्को फल हुने रुखमा म जान्छु भन्ने विचार आयो। त मुन्चित ज्ञानमा जुन रुखको टुप्पामा आयो होइन, त्यो चाहिँ गोत्र यहाँ बता गोत्र ज्ञान भनेको छ नि त।
हजुर हजुर हजुर
टाउकोलाई निकालेर माथि देख्ने चाहिँ गोत्र ज्ञान हो। अब आकाश उड्यो नि त, रुखमा त्यही छ फेरि।
हजुर हजुर
यो रुख भनेको वर्तमान पञ्चस्कन्ध हो, त्यो जुन दुःखै दुःख छ होइन।
हजुर हजुर
र उसले यो अनित्य दुःख ज्ञान लिएर यसमा केही छैन भन्ने कुरा बुझेको मात्रै हो। तर छ नि त यही रुखमा छ अहिले, उसलाई त नयाँ रुख चाहियो होइन।
हजुर हजुर हजुर
नयाँ के त्यो जुन प्रकारको फल छैन त्यहाँ फल भनेको चाहिँ जुन प्रकारको यहाँ दुःख छ दुःखबाट मुक्त हुने त्यो चाहियो भन्ने अर्थमा आकाशमा उड्यो भनेको चाहिँ त्यो मार्ग ज्ञानमा पुग्यो, स्वतापन्न आदिमा मार्गमा पुग्यो।
हजुर हजुर
अब अर्को रुखमा बस्यो भनेपछि फल ज्ञानमा पुग्यो भनेको यति मात्रै हो। त यो शरीरबाट यो जुन वर्तमान अवस्थाबाट जुन सबभन्दा मातल सबभन्दा अन्तिम अवस्थामा पुगेर यो छोड्छु भन्ने अवस्थामा जुन आइसक्यो नि, त्यो चाहिँ गोत्रभू ज्ञान हो। त्यसमा उसले नयाँ चिज पाउँछ होइन, त्यसलाई भन्छ मार्ग ज्ञान।
हजुर।
यो चाहिँ लोकोत्तर ज्ञानमा पुगिसक्यो। गोत्रभू ज्ञान यसले त तयारी गरिदिन्छ होइन।
ए हजुर
यो टाउको निकालेर रुखको टुप्पामा बस्यो नि त, त्यो हामी त्यहाँ विपसना सिका भनेर त्यहाँ हिजो अस्ति शब्द प्रयोग गरेर सिका टुप्पा भनेको विपसनाको अन्तिम सबभन्दा माथिल्लो ज्ञान भनेको त्यो ज्ञानसम्ममा गोत्रभूमा आयो।
हजुर
त्यसपछि उड्यो उड्यो त्यहाँ त्यो ठाउँ छोड्यो, त्यो चाहिँ मार्ग ज्ञान हो।
हजुर
अगर जहाँ पुग्नु पर्यो पुग्यो, त्यो चाहिँ फल ज्ञान हो।
हजुर
बुझ्नुभयो?
हजुर बुझेँ भन्ते।
यो सबै यो गोत्रभू र यो फल ज्ञान त हरेकमा उदाहरणमा आएको छ।
हजुर, यो गोत्रभू र मार्गमा अलिक कन्फ्युज भएर सोधेको।
छोड्ने अन्तिम चरण पुग्दा गोत्रभू अब बुझ्नुहोस् त त्यसलाई छोड्ने मार्ग हो र छोडे सुरक्षित भयो भने चाहिँ फल ज्ञान भयो।
त्यो चेन्ज हुने बेलानिरको भयो होइन भन्ते? हजुर हजुर हजुर, त्यो बुझेँ।
भन्ते,
केही सोध्नु छ सोध्नुहोस्।
यो माथिको शब्दमा यो नम्ने भन्नाले यो नमन गर्ने शब्दमा
नमन झुक्ने भने नम्ने हो, झुक्ने हो, टाउको झुकाउनु भन्छ नि, झुक्ने हो।
नमन गर्ने।
अरू कसैको प्रश्न छ अहिले? तपाईहरुको केही प्रश्न छ कि? यदि भन्तेसँग प्रश्न छैन भने अब हामीहरू क्लास रोक्नेतिर लाग्नेछौँ। भोलि त्यसो भए भोलि हामीहरू भन्तेज्यूको क्लासमा बस्ने हिसाबले आज हामी समय रोक्नेछौँ। आज पनि भन्तेज्यूले, श्रद्धेय विश्वदान भन्तेज्यूले क्लास लिनुभयो। भन्तेज्यूप्रति धेरै धेरै कृतज्ञता ज्ञापन गर्दै, भन्तेज्यू पनि, ज्यूको पनि निरोगी सुस्वास्थ्य मङ्गल दीर्घायु कामना गर्न चाहन्छु र भन्तेबाट यस्तै नै शासनको लागि सधैँ सधैँ योगदान हुँदै जाओस् भन्ने पनि हाम्रो को लागि हाम्रो मङ्गल मैत्री आशिएको छ। र अहिले यो हाम्रो जुममा प्रत्यक्ष रूपमा अहिले पनि हाम्रो अहिले रातिको समयमा पनि धेरैजसो क्लासमा नछुटाइकन बसिराख्नुहुन्छ। अहिले पनि हसना शाक्य हुनुहुन्छ, बुद्धलक्ष्मी शाक्य अहिले 10 कक्षाको विद्यार्थी हुनुहुन्छ। चन्द्र शाक्यले नयाँ नाम लेखिराखेको छ। अनि गुण महर्जन 9 कक्षा पढ्नुहुन्छ। ज्ञान दर्शन उदास शर्मिष्ठा उदास उहाँ विपश्यी साधक हुनुहुन्छ। कृष्ण वर्षा मानन्धर उहाँ अहिले 7मा दिनुहुन्छ। मैत्री शाक्य, मैत्री शाक्य कतिमा दिनुहुन्छ?
9मा भन्ते।
9मा हुनुहुन्छ। मैत्री शाक्य हुनुहुन्छ। नानमाया पुन, यसपालि नानमाया पुन कतिमा दिनुहुन्छ जाँच?
6मा भन्तेज्यू, 6 क्लासको अब।
6 कक्षामा दिनु। पछि पछि अब 10 कक्षा पुग्दाखेरि सहिलो हुन्छ तपाईँहरू।
बिर्सिसक्छ त्यति बेला त भन्तेज्यू।
त्यसपछि अब पलित ज्ञानी उहाँ चाहिँ 10 कक्षा दिनुहुन्छ। पूजा महतरा उहाँ अब थाइल्यान्डमा बसेर नेपाली मूलको बर्मेली उपासक हुनुहुन्छ। अब थाइल्यान्डमा बस्दै उहाँ क्लासमा बसिराख्नुहुन्छ। रेबिका यसपालि 5मा होइन? 5को कति हो यसपालि?
5मा भन्ते।
5मा दिनुहुन्छ। पछि अब माथि माथि क्लासमा जाँदाखेरि यो सहिलो हुन्छ। ध्यानको लागि पनि तपाईँहरू ध्यान अभ्यास गरिराख्नु।
हो भन्ते। हजुर।
त्यसो गरेर हाम्रो अहिले को को छ अहिले? त्यस्तै हाम्रो पुरा देखेको छैन जस्तो है यहाँ। अरू सरस्वती महर्जन पनि देखिरहेको जस्तो छ यसले। सरस्वती महर्जन हुन्छ, उहाँ पनि 8 कक्षा दिनुहुन्छ। र यसमा नदेखेकाहरू हुन्छ। र सबैलाई पनि मङ्गल मैत्रीको कामना गर्नुहुन्छ। अब हाम्रो यहाँ अहिले त्यस्तै 16-17 जना हुनुहुन्छ भने हाम्रो फेसबुक लाइभबाट यो क्लास सञ्चालन भएको भए, अब फेसबुक लाइभबाट एकैछिन हेर्नु हुने अथवा पढ्नु हुने। अहिले हाम्रो यो कक्षालाई अमेरिकाबाट, त्यस्तै गरेर थाइल्यान्ड, युके, ठाउँ ठाउँबाट यो कक्षा हेरिराख्नु भएको छ। यो कक्षा धेरै, यो कक्षाबाट लाभ लिइराख्नु भएको छ। अहिले पनि हाम्रो यो फेसबुक लाइभबाट प्रसारण भएकोमा अहिले हाम्रो परिधिबाट 367 जना देखिराखेको छ। यसै हामी यो कम, यसमा जुममा कम मात्र भए तापनि, उपस्थित भए तापनि हाम्रो फेसबुक विभिन्न पेजहरूबाट यो लाइभ गइराखेको छ। त्यसबाट पनि अलिकति भए पनि अथवा पुरा बसेर तपाईँहरूले सुनिराख्नु भएको छ, पढिराख्नु भएको छ, अध्ययन गरिराख्नु भएको छ, ज्ञान लिइराख्नु भएको छ। तपाईँहरू सबैलाई साधुवादसहित अब हाम्रो भोलि दिउँसो 3:30 बजे त्रिरत्न मानन्धर, डाक्टर त्रिरत्न मानन्धरको बुद्ध र बुद्धवाद कक्षा रहेको छ। अनि 6:15 बजे पाली भाषा कोभिड अन्तिम वर्षको संकिचा भन्तेले लिनुहुन्छ। अनि 8:35मा श्रद्धेय विश्वदान भन्तेज्यू क्लास रहेको छ। अब कुनै बेला यस्तै यो डिस्टेन्स मेडिटेसनको समय हुँदाखेरि कुनै कुनै अलिकति यो यहाँ लाइभको लागि मिलाइराख्दा अलिकति समय गएको हुन्छ। हामी समयलाई व्यवस्था गर्दै अगाडि जाउँला। सबैमा मङ्गल कामना छ। यो कक्षा यहीँ टुङ्ग्याउन चाहन्छु।
साधु, साधु, साधु,
साधु, साधु।